नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुगेको सन्दर्भमा आजदेखि काठमाडौँमा साताव्यापी सिचाङ सांस्कृतिक सप्ताह सुरु भएको छ। सिचाङ मिडिया ग्रुपद्वारा आयोजित सो सप्ताहको राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरे, नेपालका लागि चिनिया राजदूत छन सोङ र सिचाङ अर्थात् तिब्बत अन्तर्राष्ट्रिय सांस्कृतिक सङ्घका उपाध्यक्ष लो च्युनले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। सो अवसरमा राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले प्रस्तुत कार्यक्रमबाट दुई देशबीचको सांस्कृतिक सम्बन्धलाई सुदृढ तुल्याउन र जनस्तरीय मैत्रीलाई प्रगाढ बनाउन योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। उपाध्यक्ष घिमिरेले नेपाल चीन सम्बन्ध केवल कूटनीतिक सीमाभित्र सीमित नभएर यो सम्बन्ध साझा इतिहास, संस्कृति, धर्म, सभ्यता र जनजीवनको जगमा निर्माण भएको जानकारी दिनुभयो। एक चीन सिद्धान्तप्रति नेपालको आफ्नो प्रतिबद्धता रहेको उपाध्यक्ष घिमिरेको भनाइरहेको छ।
यस सांस्कृतिक सप्ताह कार्यक्रमले दुई देशबीचको सांस्कृतिक सम्बन्धलाई सुदृढ तुल्याउनका साथै जनस्तरीय मैत्री सम्बन्धलाई थप गहिरो बनाउनेछ भन्ने मैले दृढ विश्वास लिएको छु। नेपाल चीन सम्बन्ध केवल कूटनैतिक सीमाभित्र सीमित छैन। यो सम्बन्ध साझा इतिहास, संस्कृति, धर्म, सभ्यता र जनजीवनको जगमा निर्माण भएको छ। चीनको दक्षिण पश्चिम भागमा अवस्थित तिब्बत स्वायत्त प्रदेश प्राचीनकालदेखि नै एक विशिष्ट सांस्कृतिक पहिचान, धार्मिक परम्परा र स्वायत्त सामाजिक संरचनाको केन्द्रबिन्दु रहँदै आएको छ।
नेपालका लागि चिनिया राजदूत छन सोङले जनवादी गणतन्त्र चीन जनताको आकांक्षा अनुरूप आर्थिक विकास, सामाजिक सद्भाव, पर्यटन प्रवर्धन, भौतिक पूर्वाधार निर्माण, यातायात सञ्जाल विस्तार र सूचना प्रविधिको विकासलाई तीव्रता दिँदै आर्थिक समृद्धिको यात्रामा अघि बढिरहेको जानकारी दिनुभयो।
近年来，在两国领导人的战略引领下，西藏与尼泊尔各领域务实合作不断取得新的进展。中尼四对边境口岸14个传统边贸点全面恢复，拉萨至加德满都、拉萨至博卡拉的直航航线顺利开通。中尼高原龙舟赛在林芝盛大举行，西藏艺术团赴尼泊尔倾情演出。这些经贸人文交往充分证明，中尼增进联通、扩大交流是切合发展需求、符合人民期待、具有广袤的前景和无限的未来。
सिचाङ अन्तर्राष्ट्रिय सांस्कृतिक सङ्घका उपाध्यक्ष लो च्युनले नेपाल र चीनबीच झण्डै 2000 वर्षदेखिको सांस्कृतिक सम्बन्ध सरकारी स्तरका साथै जनस्तरमा पनि झाँगिँदै गएको बताउनुभयो। उहाँले दुई देशबीचको व्यापार, पर्यटन, संस्कृति र अन्य जनहितका क्षेत्रमा भएका कामले आपसी सम्बन्धलाई अझ विस्तार गरेको उल्लेख गर्नुभयो।
各位来宾，当前中国西藏正以“一带一路”倡议为牵引，深化与尼泊尔各领域合作，举办首届藏源中国西藏周，正是我们积极响应倡议，推动文化交流互鉴，促进中尼民心相通的重要举措之一。我们将一如既往，秉持开放包容、合作共赢的理念，以文化为纽带，为深化中尼友谊添砖加瓦，让中尼两国的友好情谊在岁月的长河中历久弥坚。
उद्घाटन समारोहमा विविध सांस्कृतिक कार्यक्रमका साथै सिचाङ क्षेत्रको भौगोलिक विविधता, रहनसहन, कला, संस्कृति, वेशभूषा, पूर्वाधार निर्माण लगायत सिचाङसँग सम्बन्धित तस्बिर पनि प्रदर्शन गरिएको थियो।